यिनीहरूले चौचौ पुरा पोको पारेर लिएर आउने, पकाएर खाने भनेर होइन। यो बुढाहरूले आमामा पिरोवाला चौचौ खाने रे। एक यो धरी पैसा पऱ्यो खानु
नि।
कस्तो आनन्द होला नि आज त। खजाना वाह। मा डाडु नचढ, तेरो बेमा पानी पर्छ। चस। वाह।
है अब कस्तो भात जस्तो खायो।
यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर अनि लाइक, कमेन्ट अनि हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि हानिदिनु होला। Bye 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 bye. YouTube च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्, खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्सक्राइब गर्न नभुल्नु होला है। हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चै छु। अनि आज चाहिँ भाइहरूले के भन्छ अरे, करेन्ट चौचौ खाने भनेर पैसा जम्मा गरेर ल्याएछ। यिनीहरूले होइन पैसा जम्मा गरेर होइन चौचौ नै किनेर ल्याइसकेछ। अनि मलाई नि दुईवटा मिसाना दिदी दुईवटा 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 गरेर इसारा गरे गरे गर्छ।
अरू हजुर।
बुढा हो। यिनीहरूले चौचौ पुरा पोको पारेर लिएर आउने, पकाएर खाने भनेर होइन। यो बुढाहरूले आमामा पिरोवाला चौचौ खाने रे। अनि बनाउन लागिरहेको छौँ। अनि बनाउन लागिरहेको छु भनौँ न, आगोमा टक्क बनाउने अनि सब मिलेर खाइदिने हो। यतापट्टि ग्रुप म्याडमहरू। ओएमा हाम्रो पार्टी यहाँ पाक्दैछ। यस्तो हालत ए यहाँ पुखाएर यस्तो बनायो। फुक भाइ फुक।
फुक भाइ फुक।
स्पोन्सरहरू, ए स्पोन्सर त सबै मिलेको छ त। यहाँ पाक्दैछ। अब हामी पाकिसकेपछि सबै रेडी भएर देखाउँछौँ है त तपाईँहरूलाई। अनि हामी सबै बसेर डल्ले खोर्सानीसँग कोर्याम कोर्याम
हार्नेलाई त अनि पनिसमेन्ट गर्नुपर्छ नि त।
हेर्नु न यहाँ पातहरू। ओइ बुढाहरू, पात पनि हुन्छ, पातहरू छुट्याइदिए।
एउटा त गोजीमा।
यहाँनिर पातमा खाने आज चाहिँ भेराइटी होइन, सुरु नयाँ तरिका चाहिँ हामी पातमा खान लाग्छ। हेर्नु न यहाँ के भन्छ अरे, ड्राई पिकनिक हो यो चाहिँ हाम्रो होइन, ड्राई पिकनिक टाइपको। बुढाहरू हामी सब टिम मिलेर कराईमा घोल्न, त्यो पानी फालेर कराईमा घोल। अनि यतातिर बुढाहरू त्यस्तो गऱ्यो भने झन् फोहोर हुन्छ के। लाइन बस बुढाहरू।
फोहोर हुँदैन के? फोहोर हुँदैन।
यहाँ चाहिँ हामीहरू धुँदैन।
ओइ।
हामीहरू लाइनै बसिरहेको छौँ यहाँनिर पातमा खाने भनेर। यतापट्टि चाहिँ बन्दैछ हाम्रो खानेकुराहरू। वाउ, सब हामी
प्रवीको त त्यहाँ साँच्चै गयो होला है।
अनि मुखमा पानी आयो यार। वाउ हुन्छ होला। फिटम दुईटा हातले फिट्न, यसले नि फिट।
हातले मुछ्न ओए।
तातो भइहाल्छ नि।
यत्रो त के म चाहिँ मलाई त पोल्दैन।
बाङ बाङ बाङ।
छोरो कि यार, ठ्याट एक यो धरी पैसा पऱ्यो खानु
नि।
छोडिदिउँ। फोहोरहरू खानुहुन्न कि।
सुके सुके फालिदिइ।
अब चाहिँ यहाँनिर हेर्नु त, भात जस्तो भइहाल्यो नि यार। कस्तो आनन्द होला नि आज त।
यिनीहरू
हेर्नु यहाँ बाटफाट हुँदैछ होइन।
एकछिन के एकछिन बोल्नु न।
यहाँ खजाना वाह। सुरु हो। यहाँनिर खोर्सानी देख्न सक्नुहुन्छ। वाह, खाइदिउँ न त खाइदिउँ। यस्तो छ कि मेरो हालत, कहिले पनि खुसी साथ उमङ्ग साथ हिँड्नै पाइनँ। लु खा बुढा, हो सुरु गर, सुरु गर। मलाई दर्शन गर बुढा। हात जोड्नु पऱ्यो, लासो गर्नु पऱ्यो यहाँनिर।
लासो यहाँ जुरो भइसक्यो।
ल सबै खाए है त। खाने त?
खुर्सानी एकै खुर्सानी।
हजुर, चौचौ खाएको रे क्या?
खाएको रे।
मिठो छ?
तितो तितो। मिठो छैन।
पिरो छैन।
यसरी बसी मलाई यसरी सजिलो लाग्छ।
यहाँ चाहिँ कराई बहादुर छ यहाँनिर। मा डाडु नचढ, तेरो बेमा पानी पर्छ। हुन्न छोरो, नगर्न। यहाँनिर वा टाढो चाटुवा खाँदैछु सब भक्का भक्की, म मात्रै।
म मात्रै छोरोले गर्दा। ओइ खुर्सानी खाइँदैन प्रवीण, खुर्सानी खाँदा
यसले खान्छ।
मेरो छोरालाई के गर्ने होला यार। यसले खुर्सानी के हो भाइहरू, यस्तो बहादुर हो। अब हामी पनि हानिदिउँ न त।
खाने चाल्ने
तपाईँले हान्ने
चस गरेन त खै, चसलाई एकचोटि सब निकाल बुढा हो।
चस
चस यहाँनिर ल्या, यहाँनिर ल्या, चस भने चस।
सस
वाह, यसरी बस्नुको मजा छुट्टै छ। के हो यार, त भएन लास्ट के कराइमा हानिदिने।
कानको जालीबाट धुवा या कानको जालीबाट धुवा।
यतातिर के भयो रे? होइन यहाँ खुर्सानी त हग्न पछि।
म अझै एउटा हान्छु,
हजुर
होइन यो खाएर हान्छु म।
पैसा तले
तपाईँले त
मर्न लाग्यो मान्छे
म त मलाई थाहा थिएन।
के अरे?
के नि होइन पिरो भयो के बाइगन
बैगन
पिरो छैन यो त खास
के छ? ठिक छ? थेट लास्ट खुर्सानी खाने यार यसले त।
यसै मर्छ
भरे बिहान ए भोलि बिहान फेरि थाहा होला नि भाइ।
के भन्नु
स्याउराती भएर बस्ला।
अरे पाक्छ ओप्पो भत्ता बागा है।
हा
अब कस्तो भात जस्तो खायो।
लास्ट टाइम खाएको मान्छे भ्याइसक्यो।
च्यालेन्ज भन्ने कुरो तिमीहरूलाई थाहा छ थाहा छैन भाइ? यो च्यालेन्ज भन्ने कुरो थाहा छ थाहा छैन?
जिन्दगी
जो लास्ट भन्छ खुर्सानी गरे गर्नु भन्नुपर्छ। विनर, सेकेन्ड, थर्डको थर्ड,
म
फोर्थ
साला
फिफ्थ, लास्ट।
लास्ट खाउँ है।
आम्बो
प्लेट प्लेट प्लेटमा सबै खानु अझै
एउटा होइन खानु पऱ्यो त।
एउटा पनि सबै
कस्तो राम्रो, वाउ। जिन्दगीमा पहिलोचोटि होला यार बुढाहरूसँग यसरी बसेर खाएको।
मैले जिन्दगीमा पहिलोचोटि खाएर
त त भुरै हो, भर्खर जन्म्या, भर्खर अन्डाबाट फुट्ट फुटेकोमा।
थोडा
त्यो होइन के होइन पिरो छैन।
केही
म के भन्दैन मलाई त्यही 105 को ज्वरो आइरह्यो अहिले, कानहरू धुवाएर अहिले नि।
कस्तो भइरहेछ, कस्तो कतिको रमाइलो भयो भने?
मलाई त एकदम मजा आइरह्यो।
मेरो झन् पिरोले कान ठाडो भइरहेको
कान ठाडो? तेरो के ठाडो भयो?
मेरो त केही होइन, आँखा निस्किनु आयो।
मेरो पेट फुल्न लागिसक्यो।
यो हारेको मान्छेले
म त सिकिस्तै भइहालेछ रे।
पैसा ला हुन्छ यार,
बेसार खा जस्तो भइरहेको मलाई त, बेसार खा जस्तो
हँ?
नमार्यो
भइरहेको।
हार्ने मान्छे खोर्सानी नखाएपछि 5 चोटि उडी बस गर्नुपर्छ, बुझ्यौ?
ए
5 चोटि नभए 2 चोटि त गर्नुपर्छ, पर्नुपर्छ।
बाहिर खानु पाउँदैन क्या लास्ट मान्छे।
पनिसमेन्ट खानु पर्छ कि दिँदैन? पानी खानु पाएन भने मरिहाल्छ नि भाइ।
कहाँ पापी हो त, मेरो पपी हो त।
2 चोटि त उठबस गर्नै पर्छ। यो भनेको पनिसमेन्ट हो नि त, पनिसमेन्ट।
5 चोटि नै।
डाँडो त नखाने भए
पाँचमा पहिलोचोटि यो सब एक ठाउँमा गरेर बाख्रालाई दिनुपर्छ है।
हार्नेले लान्छ
चुप लागे।
के
हामीले एउटा बिर्स्यो नि चौचौमा टमाटर हालेर खान
प्याज
अब प्याजै छैन भने के हो नि त?
थियो नि पसलमा।
यो हार्नेले चुरी गरेर दिनलाई
यिनीहरूले ल्याउन पैसा चाहियो। तर लास्ट रमाइलो भयो साथीहरू। के भयो र? त्यही छोड्दै त्यतिकै चलिरहन्छ। मजा आयो आज चाहिँ। अब यो भाँडाकुँडा चाहिँ मिलेर लानुपर्छ बुढा हो।
टक्क बनाउने अनि खुर्सानी टप्पको डल्ले खुच्चा है।
नेक्स्ट टाइमको प्लान हुँदैछ यहाँनिर। नेक्स्ट टाइम चाहिँ 100-100 रुपियाँ उठाएर, आज चाहिँ 40-40 होइन, 40-40 उठायौँ।
40 40।
नेक्स्ट टाइम चाहिँ 100-100 उठाएर सब के के हुन्छ त्यो 100-100 रुपियाँमा के के आउँछ, कतिजना हुन्छ, त्यो अनुसारले हामी चाहिँ खतरा गर्नेछौँ भन्दै अहिले गयो बुढा सबै यहाँ आइज न, त्यसो नखेल्न,
पानी यहाँ कस्तो मजा आउँछ।
भन्नु न,
त्यसो नगर्ने यहाँ आइज सबजना यहाँ।
भन्नु
किन भिजान?
भिजा ज्ञानीले।
बुढा आइज। कस्तो भयो आजको खानेकुरा?
आज खानेकुरा एकदम रातो,
आले यतापट्टि बस्न आले।
आज खानेकुरा एकदम रातो भयो, पिरो पनि भयो,
दाम भयो।
कस्तो दामी रमाइलो भयो
एकदम रोमाञ्चक
रोमान्टिक भयो, रोमान्टिक।
आज, नसोचेको भयो होइन?
हो।
नसोचेको नि।
यिनीहरू एक्कासी आएर ल चौजो खाने भनेर यति चौजो पोको पारेर ल्यायो।
नगर्ने
अनि तपाईँ पनि मेरो दुईटा दुईटा रे अझ दिदीलाई पनि त्यस्तो गरिदिने हो।
होइन, तपाईँ अनि किन्ने भन्थ्यो नि त हिजोदेखि।
अनि त्यसो सोचेको थिएन, एक्कासी आएर अनि खाइयो, रमाइलो भयो। पातमा अरूभन्दा नि पातमा खाएको सुरु पहिलोचोटि एकदमै रमाइलो भयो।
त्रिपलमा बसेर पातमा।
दामी मजा आयो।
तर अर्कोचोटि चाहिँ 100-100 रुपियाँ होइन, जतिजना कतिजना हुन्छ, अब धेरै मान्छे नमिसाउने कि झ्याउ हुन्छ,
सय रुपियाँ। हामी तिनजना हुन्छ, तपाईँ, म अनि ज्ञानी भाइ,
यति धेरै।
अनि केटाहरू
झ्याउ झ्याउ हुन्छ होइन। अलि बढी 5जना होइन 7-8जना बढीमा, नत्र त्योभन्दा धेरै होइन।
तिनजना।
हामी यति भएको चाहिँ।
अरू त्यो लास हल्ला हुन्छ त्यो। अब नेक्स्ट टाइम चाहिँ दामी गर्नेछु, धेरै पैसा उठाएर अनि खतरा हुन्छ होला होइन नेक्स्ट टाइम।
दामी होइन कि बबाल गर्ने के।
अब अर्को यिन अब म घर गएर फर्किसकेपछि कहिले हुन्छ त्यो थाहा होइन, तर म फर्केपछि चाहिँ सबैलाई खबर गर्छु अनि त्यो पछि चाहिँ बवाल गर्नुपर्छ भन्दै आजको भिडियो यहीँ समाप्त गर्छु।
लाइक सब्सक्राइब लाइक।
सबैजनालाई बाई बाई। अनि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर अनि लाइक कमेन्ट अनि हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि हानिदिनु होला। Bye bye, bye bye.